शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्नोत्तर भएका शीर्षकहरू। आज पाठ 13 अन्तर्गत अनुसन्धान तथा विकास शीर्षक अन्तर्गत रहेर विभिन्न विषयवस्तुहरूका प्रश्न र तिनका उत्तरहरू समावेश गरिएका छन्। आजका विषयवस्तु रहेका छन् अनुसन्धान, उद्देश्य, महत्त्व, प्रकार र प्रयोग। त्यसैगरी विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता र प्रतिवेदनहरूको व्यावहारिक उपयोग। त्यसैगरी कार्यमूलक अनुसन्धानको अवधारणा र प्रक्रिया, कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धानबीच तुलनात्मक अध्ययन, प्रतिवेदन तयारी र उपयोग सम्बन्धी विषयवस्तुमा रहेर आजका प्रश्न र तिनका उत्तरहरू विकास गरिएका छन्। आजका प्रश्नहरू रहेका छन् अनुसन्धानको अवधारणा स्पष्ट पार्दै अनुसन्धानका उद्देश्य, महत्त्व, प्रकार र प्रयोगबारे विस्तृत चर्चा गर्नुहोस्। शैक्षिक क्षेत्रमा अनुसन्धानले कसरी नीतिगत, पाठ्यक्रमीय तथा शिक्षण सिकाइ सुधारमा योगदान पुर्याउँछ, उदाहरणसहित स्पष्ट पार्नुहोस्। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता किन अनिवार्य छ? विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता किन अपरिहार्य छ? विद्यालय स्तरमा गर्ने अनुसन्धान प्रतिवेदनहरूको व्यावहारिक उपयोग शिक्षण विधि, मूल्याङ्कन प्रणाली तथा विद्यालय व्यवस्थापनमा कसरी गर्न सकिन्छ, समालोचनात्मक रूपमा विवेचना गर्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान भनेको के हो? यसको अवधारणा, विशेषता र चरणहरू समस्या पहिचानदेखि प्रतिवेदन तयारीसम्म क्रमबद्ध रूपमा स्पष्ट गर्नुहोस्। शिक्षकको पेसागत विकासमा कार्यमूलक अनुसन्धानको भूमिका कस्तो हुन्छ? त्यसैगरी चौथो प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान र अन्य शैक्षिक अनुसन्धान, मूल अनुसन्धान, सर्वेक्षण अनुसन्धान, प्रयोगात्मक अनुसन्धान आदि बीच उद्देश्य, प्रक्रिया, दायरा र उपयोगका आधारमा तुलनात्मक अध्ययन प्रस्तुत गर्नुहोस्। उपयुक्त उदाहरणसहित स्पष्ट पार्नुहोस्। त्यसै गरी पाँचौं नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान प्रतिवेदन कसरी तयार गरिन्छ? प्रतिवेदनका मुख्य अङ्गहरू उल्लेख गर्दै विद्यालय शिक्षामा तयार गरिएका कार्यमूलक अनुसन्धान प्रतिवेदनहरूको प्रयोग कक्षा कोठा सुधार र विद्यार्थी उपलब्धिमा कसरी गर्न सकिन्छ, विवेचनात्मक उत्तर दिनुहोस्। विद्यालय स्तरमा अनुसन्धानकर्ताको भूमिकामा काम गर्नुपर्ने आवश्यकता औँलाउँदै अनुसन्धान तथा विकासले गुणस्तरीय शिक्षामा पुर्याउने योगदानको समग्र रूपमा चर्चा गर्नुहोस्। यस सन्दर्भमा कार्यमूलक अनुसन्धानलाई प्रभावकारी बनाउने उपायहरूका बारेमा सुझाव दिनुहोस्। यी प्रश्नका उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म आजका प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। आजको पहिलो प्रश्न रहेको छ, अनुसन्धानको अवधारणा स्पष्ट पार्दै अनुसन्धानका उद्देश्य, महत्त्व, प्रकार र प्रयोगबारे विस्तृत चर्चा गर्नुहोस्। शैक्षिक क्षेत्रमा अनुसन्धानले कसरी नीतिगत, पाठ्यक्रमीय तथा शिक्षण सिकाइ सुधारमा योगदान पुर्याउँछ, उदाहरणसहित स्पष्ट पार्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, अनुसन्धानबाट ज्ञान विस्तार, शिक्षाबाट समाजको रूपान्तरण। अनुसन्धान ज्ञान प्राप्ति र समस्या समाधानको वैज्ञानिक प्रक्रिया हो। यसले तथ्य, प्रमाण, तर्कका आधारमा नयाँ ज्ञान सिर्जना गर्दछ। शैक्षिक क्षेत्रमा अनुसन्धानको भूमिका अत्यन्त महत्त्वपूर्ण छ, किनकि यसले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी, व्यावहारिक र सान्दर्भिक बनाउँछ। अनुसन्धान मार्फत शिक्षण विधि, पाठ्यक्रमको संरचना, मूल्याङ्कन प्रणाली तथा शैक्षिक नीतिहरूमा सुधार सम्भव हुन्छ। आजको परिवर्तनशील समाजमा शिक्षा प्रणालीलाई समयानुकूल बनाइराख्न अनुसन्धान अपरिहार्य छ। यसले शिक्षक, विद्यार्थी, नीति निर्माता तथा सम्पूर्ण शैक्षिक प्रणालीलाई सही दिशा दिन सहयोग पुर्याउँछ। त्यसैले अनुसन्धानलाई शैक्षिक विकासको आधार स्तम्भ मानिन्छ। अनुसन्धान भनेको कुनै समस्या, जिज्ञासा वा तथ्यलाई वैज्ञानिक योजनाबद्ध र वस्तुनिष्ठ विधिबाट खोज, विश्लेषण तथा व्याख्या गर्ने प्रक्रिया हो। यसले नयाँ ज्ञान सिर्जना गर्नुका साथै विद्यमान ज्ञानको परीक्षण, सत्यापन, सुधार गर्न सहयोग गर्छ। अनुसन्धान प्रमाणमा आधारित निर्णयको आधार हो। यसले नीति निर्माण, व्यावहारिक सुधार र नवपरिवर्तनलाई दिशा दिन्छ। विशेष गरी शैक्षिक क्षेत्रमा अनुसन्धानले शिक्षण सिकाइ प्रक्रिया, पाठ्यक्रम मूल्याङ्कन तथा शैक्षिक व्यवस्थापनलाई प्रभावकारी बनाउँदै शिक्षा गुणस्तर अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। अनुसन्धानका उद्देश्य: नयाँ ज्ञान, तथ्य वा सिद्धान्तको खोज तथा विकास गर्नु, विद्यमान समस्याको वैज्ञानिक समाधान खोज्नु, परिकल्पना, परीक्षण र सत्यापन गर्नु, व्यावहारिक निर्णय र नीतिगत सुधारका लागि प्रमाण उपलब्ध गराउनु, शैक्षिक, सामाजिक तथा आर्थिक विकासमा योगदान पुर्याउनु। त्यसैगरी अनुसन्धानको महत्त्व: प्रमाणमा आधारित निर्णय लिन सहयोग गर्छ, ज्ञानको स्तर अभिवृद्धि तथा अद्यावधिक गर्छ, समस्या समाधानको वैज्ञानिक आधार प्रदान गर्छ, नवपरिवर्तन र सुधारको बाटो खोल्दछ, नीति योजना तथा कार्यक्रम प्रभावकारी बनाउन मद्दत गर्छ। अनुसन्धानका प्रकार: मौलिक अनुसन्धान, नयाँ सिद्धान्त वा ज्ञान सिर्जना गर्ने; प्रयोगात्मक अनुसन्धान, व्यावहारिक समस्याको समाधानमा केन्द्रित; वर्णनात्मक अनुसन्धान, विद्यमान अवस्थाको वर्णन गर्ने; ऐतिहासिक अनुसन्धान, विगतका घटनाको अध्ययन गर्ने; कार्य अनुसन्धान, शिक्षक तथा संस्थाले आफ्नै व्यवहार सुधार गर्ने। अनुसन्धानको प्रयोग: नीति निर्णय निर्माणमा, नीतिगत निर्णय निर्माणमा, पाठ्यक्रम विकास तथा परिमार्जनमा, शिक्षण सिकाइ विधि सुधारमा, मूल्याङ्कन प्रणाली विकासमा, शैक्षिक व्यवस्थापन र नेतृत्व विकासमा। शैक्षिक क्षेत्रमा अनुसन्धानको योगदान: नीतिगत, पाठ्यक्रमीय र शिक्षण सिकाइ सुधारमा, नीतिगत सुधारमा योगदान, समस्या पहिचान, विद्यालय छोड्ने दर, सिकाइ उपलब्धि कम हुनु जस्ता समस्या अनुसन्धानबाट पहिचान। त्यसै गरी प्रमाणमा आधारित नीति, निशुल्क तथा अनिवार्य शिक्षा नीति अनुसन्धानकै आधारमा गरिन्छ। त्यसै गरी समावेशी शिक्षा, अपाङ्ग, दलित, सीमान्तकृत समूहका लागि लक्षित नीति निर्माण गरिन्छ। शिक्षक व्यवस्थापन, शिक्षक दरबन्दी, तालिम, नीतिगत सुधारका लागि, उदाहरणका लागि प्रारम्भिक बाल कक्षा सुधारका कार्यक्रमहरू। पाठ्यक्रमीय सुधारमा योगदान, समसामयिक सुनिश्चित, समाज र प्रविधिसँग मेल खाने पाठ्यक्रम विकास, विद्यार्थी केन्द्रित पाठ्यक्रम, सिकाइ आवश्यकतामा पहिचान, सिपमूलक शिक्षा, जीवनोपयोगी सिप समावेश, भार घटाई सुधार, पाठ्यवस्तु दोहोरिनु हटाउने, उदाहरण आधारभूत तहमा स्थानीय पाठ्यक्रमको विकास गर्ने। त्यसै गरी शिक्षण सिकाइ सुधारमा योगदान, प्रभावकारी शिक्षण विधि विकास, सहभागीमूलक र सक्रिय सिकाइ। त्यसै गरी शिक्षक दक्षता अभिवृद्धि, अनुसन्धानबाट प्राप्त सुझाव प्रयोग गर्ने, सुधार मूल्याङ्कन, मूल्याङ्कन सुधार, निरन्तर विद्यार्थी मूल्याङ्कन, प्रविधिको प्रयोग, डिजिटल शिक्षण सामग्रीको विकास, उदाहरण कार्य अनुसन्धान मार्फत कक्षा व्यवस्थापनमा सुधार। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, अनुसन्धान बिना शिक्षा प्रणाली सुदृढ र प्रभावकारी बन्न सक्दैन। शैक्षिक अनुसन्धानले नीतिगत निर्णयहरूलाई प्रमाणमा आधारित बनाउँछ, पाठ्यक्रमलाई समाजको आवश्यकता अनुसार परिमार्जन गर्न सहयोग गर्छ र सिकाइ प्रक्रियामा नवीनता ल्याउँछ। उदाहरणका रूपमा विद्यार्थी केन्द्रित शिक्षण विधि वा निरन्तर मूल्याङ्कन प्रणाली अनुसन्धानकै परिणाम हुन्। अनुसन्धानले शिक्षामा देखिएका समस्या पहिचान गरी समाधानका उपाय प्रस्तुत गर्छ। त्यसैले गुणस्तरीय शिक्षा, सक्षम मानव संसाधन र समुन्नत समाज निर्माणका लागि शैक्षिक अनुसन्धानलाई प्राथमिकता दिनु अत्यावश्यक छ। त्यसै गरी दोस्रो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता किन अपरिहार्य छ? विद्यालय स्तरमा गर्ने अनुसन्धान प्रतिवेदनहरूको व्यावहारिक उपयोग शिक्षण विधि, मूल्याङ्कन प्रणाली तथा विद्यालय व्यवस्थापनमा कसरी गर्न सकिन्छ? समालोचनात्मक रूपमा विश्लेषण विवेचना गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, अनुसन्धान बिनाको शिक्षा दिशाहीन यात्रा हो। विद्यालय शिक्षा राष्ट्रको आधार स्तम्भ हो। यसले व्यक्तिको बौद्धिक, सामाजिक, नैतिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। बदलिँदो समाज, प्रविधि, विद्यार्थीको आवश्यकता अनुरूप विद्यालय शिक्षालाई समय सापेक्ष बनाइराख्न शैक्षिक अनुसन्धान अपरिहार्य हुन्छ। विद्यालय स्तरको अनुसन्धानले शिक्षण सिकाइ प्रक्रियामा रहेका समस्या, कमजोरी र सम्भावनाहरू पहिचान गर्न सहयोग पुर्याउँछ। तथ्यमा आधारित निर्णय लिन शिक्षण विधि सुधार गर्न, मूल्याङ्कन प्रणाली प्रभावकारी बनाउन तथा विद्यालय व्यवस्थापनलाई उत्तरदायी र पारदर्शी बनाउन अनुसन्धानले ठोस आधार प्रदान गर्छ। त्यसैले गुणस्तरीय विद्यालय शिक्षाका लागि शैक्षिक अनुसन्धान अपरिहार्य अनिवार्य मानिन्छ। विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता। शिक्षण सिकाइ प्रक्रियाको गुणस्तर अभिवृद्धि गर्न विद्यालय शिक्षा केवल पाठ्यपुस्तक केन्द्रित नहुनुका साथै विद्यार्थीको आवश्यकता, रुचि, क्षमता र सन्दर्भ अनुसार हुनुपर्छ। शैक्षिक अनुसन्धानले शिक्षण सिकाइ प्रक्रियामा विद्यमान समस्या पहिचान गरी वैज्ञानिक समाधान प्रस्तुत गर्छ। यसले सिकाइ उपलब्धि सुधारमा मद्दत पुर्याउँछ। त्यसै गरी अर्को बुँदा रहेको छ नीतिगत तथा पाठ्यक्रमगत निर्णयलाई प्रमाणमा आधारित बनाउन। विद्यालय स्तरका नीति, पाठ्यक्रम कार्यान्वयन, सहपाठ्यक्रम गतिविधि तथा शैक्षिक सुधारका निर्णयहरू अनुमान वा परम्परा होइनन्, अनुसन्धानबाट प्राप्त तथ्य र प्रमाणमा आधारित हुनुपर्छ। यसका लागि शैक्षिक अनुसन्धान अपरिहार्य हुन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ शिक्षकको व्यावसायिक तालिम विकास सुनिश्चित गर्न। अनुसन्धानमा संलग्न शिक्षकले आत्मपरक अभ्यास विकास गर्छन्। यसले शिक्षकलाई आफ्नै शिक्षण शैलीको समीक्षा, सुधार र नवप्रवर्तन तथा उन्मुख गराउँछ। यसले दीर्घकालीन व्यावसायिक दक्षता बढाउँछ। त्यसै गरी अर्को बुँदा रहेको छ विद्यालय शिक्षालाई समय सापेक्ष र समाजमुखी बनाउन। समाज, प्रविधि र विद्यार्थीको आवश्यकता निरन्तर परिवर्तनशील छन्। शैक्षिक अनुसन्धानले विद्यालय शिक्षालाई स्थानीय आवश्यकता, समसामयिक चुनौती र वैश्विक शैक्षिक प्रवृत्तिसँग जोड्न मद्दत गर्छ। त्यसै गरी अर्को बुँदा रहेको छ शैक्षिक समस्या समाधानमा व्यावहारिक मार्गदर्शन प्रदान गर्न। विद्यालय स्तरदेखि अनुशासन समस्या, सिकाइ कमजोरी, ड्रप आउट, लैङ्गिक असमानता, समावेशी शिक्षाका चुनौती आदि समस्याको समाधान अनुसन्धान मार्फत सम्भव हुन्छ। त्यसैले विद्यालय शिक्षामा अनुसन्धान अपरिहार्य छ। त्यसै गरी विद्यालय स्तरमा गर्ने अनुसन्धान प्रतिवेदनको व्यावहारिक उपयोग शिक्षण विधि, मूल्याङ्कन प्रणाली र विद्यालय व्यवस्थापनमा। शिक्षण विधिमा अनुसन्धान प्रतिवेदनको प्रयोग। अनुसन्धान प्रतिवेदनले परम्परागत शिक्षक केन्द्रित विधिभन्दा विद्यार्थी केन्द्रित, सहभागीमूलक र क्रियाशील शिक्षण विधि प्रभावकारी देखाएमा त्यसको कार्यान्वयन गर्न सहयोग पुर्याउँछ। कमजोर सिकाइ उपलब्धि देखिएका विषय वा कक्षामा वैकल्पिक शिक्षण रणनीति अपनाउन आधार प्रदान गर्छ। अनुसन्धान निष्कर्ष व्यवहारमा नल्याई प्रतिवेदन फाइलमा सीमित राख्ने प्रवृत्ति अझै चुनौतीपूर्ण रहेको देखिन्छ। यसले अनुसन्धानको उद्देश्य कमजोर बनाउँछ। मूल्याङ्कन प्रणालीमा अनुसन्धान प्रतिवेदनको प्रयोग। अनुसन्धानले परीक्षा केन्द्रित मूल्याङ्कनको सीमितता देखाउँदै निरन्तर मूल्याङ्कन र फर्मेटिभ एसेसमेन्ट, पर्फर्मेन्स बेस्ड एसेसमेन्टको आवश्यकता औँलाउँछ। विद्यार्थीको वास्तविक सिकाइ मापन, रुब्रिक प्रयोग, कार्य, पोर्टफोलियो जस्ता वैकल्पिक मूल्याङ्कन विधि प्रयोग गर्न अनुसन्धानले मार्गदर्शन दिन्छ। तर अनुसन्धानका सिफारिसहरू कार्यान्वयन गर्दा शिक्षकको क्षमता विकास र स्पष्ट नीति नहुँदा व्यवहारमा पूर्ण रूपमा लागू हुन नसकेको आलोचनात्मक यथार्थता छ। विद्यालय व्यवस्थापनमा अनुसन्धान प्रतिवेदनको उपयोग। अनुसन्धान प्रतिवेदनले विद्यार्थीको नेतृत्व शैली, संसाधन व्यवस्थापन, शिक्षक विद्यार्थी अनुपात, अभिभावक सहभागिता जस्ता पक्षमा सुधारका आधार दिन्छ। विद्यालय सुधार योजना तयार गर्दा अनुसन्धानबाट प्राप्त तथ्यहरू प्रयोग गरिएमा व्यवस्थापन बढी प्रभावकारी र उत्तरदायी हुन्छ। तर व्यवस्थापन तहमा अनुसन्धानप्रतिको सकारात्मक दृष्टिकोण र क्षमता अभाव हुँदा अनुसन्धान प्रतिवेदनको उपयोग सीमित हुने समस्या देखिन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, विद्यालय शिक्षामा गरिने शैक्षिक अनुसन्धान केवल शैक्षिक औपचारिकता नभई व्यावहारिक सुधारको प्रभावकारी माध्यम हो। अनुसन्धान प्रतिवेदनका निष्कर्षलाई शिक्षण विधि सुधार, विद्यार्थी केन्द्रित सिकाइ प्रवर्धन, निरन्तर मूल्याङ्कन प्रणाली विकास तथा विद्यालय व्यवस्थापनमा नीति निर्माणका आधारका रूपमा प्रयोग गर्न सकिन्छ। यदि अनुसन्धानलाई कागजमै सीमित नगरी व्यवहारमा लागू गरियो भने शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी, समावेशी र परिणाममुखी बन्न सक्छ। त्यसैले विद्यालय स्तरमा अनुसन्धान संस्कृतिको विकास गर्नु आजको आवश्यकता हो। त्यसै गरी अब म तेस्रो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान भनेको के हो? यसको अवधारणा, विशेषता र चरणहरू समस्या पहिचानदेखि प्रतिवेदन तयारीसम्म क्रमबद्ध रूपमा स्पष्ट गर्नुहोस्। शिक्षकको पेसागत विकासमा कार्यमूलक अनुसन्धानको भूमिका कस्तो हुन्छ? यस प्रश्नको उत्तर रहेको छ शिक्षकको सुधार, शिक्षणको विकास। कार्यमूलक अनुसन्धान शिक्षण सिकाइ प्रक्रियामा देखिने व्यावहारिक समस्याको समाधान खोज्ने वैज्ञानिक र सहभागी अनुसन्धान विधि हो। यस अनुसन्धानमा अनुसन्धानकर्ता स्वयं कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा संलग्न हुन्छ। विशेष गरी शिक्षकहरूले आफ्नै कक्षा कोठामा देखिएका समस्याहरू पहिचान गरी सुधारका उपायहरू खोज्न कार्यमूलक अनुसन्धान प्रयोग गर्छन्। यो अनुसन्धान तत्काल सुधार, व्यवहार परिवर्तन र पेसागत विकाससँग सम्बन्धित हुन्छ। सिद्धान्तभन्दा व्यवहारलाई प्राथमिकता दिने यस अनुसन्धानले शिक्षण विधि सुधार, विद्यार्थी सिकाइ अभिवृद्धि तथा विद्यालय सुधारमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यसैले आधुनिक शिक्षामा कार्यमूलक अनुसन्धान अत्यन्त उपयोगी मानिन्छ। कार्यमूलक अनुसन्धान भनेको शिक्षक, प्रधानाध्यापक वा शैक्षिक सरकारले आफ्नो कार्यक्षेत्रमै देखिएका शैक्षिक समस्या पहिचान गरी त्यसको समाधानका लागि योजनाबद्ध रूपमा गरिने व्यावहारिक अनुसन्धान हो। यो अनुसन्धान सिद्धान्त निर्माणभन्दा बढी व्यवहार सुधारमा केन्द्रित हुन्छ। कक्षा कोठा, विद्यालय व्यवस्थापन, शिक्षण सिकाइ प्रक्रिया, विद्यार्थीको उपलब्धि तथा व्यवहारमा सुधार ल्याउने उद्देश्यले गरिने यस अनुसन्धानमा अनुसन्धानकर्ता स्वयं सहभागी हुन्छ। यसले शिक्षण पेसालाई आत्मपरीक्षण र नवप्रयोग र निरन्तर सुधारतर्फ उन्मुख गराउँछ। कार्यमूलक अनुसन्धानको अवधारणा। कार्यमूलक अनुसन्धानको अवधारणा काम गर्दै सिक्ने, सिक्दै सुधार गर्ने दर्शनमा आधारित छ। यसमा शिक्षकले आफ्नै शिक्षण क्रियाकलापको समालोचनात्मक विश्लेषण गरी समस्या पहिचान गर्छन् र समाधानका उपायहरू प्रयोग गर्छन्। यो चक्रीय प्रक्रिया हो। यसमा योजना निर्माण, कार्यान्वयन, अवलोकन र मूल्याङ्कन निरन्तर चलिरहन्छ। यसले अनुसन्धानलाई कक्षा कोठासँग प्रत्यक्ष रूपमा जोड्छ र शैक्षिक निर्णयलाई तथ्यमा आधारित बनाउँछ। कार्यमूलक अनुसन्धानले शिक्षकलाई ज्ञानको उपभोक्ता मात्र नभई ज्ञानको सर्जक बनाउँछ। त्यसैगरी कार्यमूलक अनुसन्धानका विशेषताहरू। समस्यामा केन्द्रित अनुसन्धान कक्षा कोठा वा विद्यालयमा देखिने वास्तविक समस्यामा केन्द्रित हुन्छ। व्यावहारिक र प्रयोगमुखी, सैद्धान्तिकभन्दा व्यवहार सुधारमा जोड दिन्छ। शिक्षक स्वयं अनुसन्धानकर्ता, अनुसन्धानकर्ता बाह्य नभई स्वयं शिक्षक हुन्छ। चक्रिय र लचिलो प्रक्रिया, आवश्यकता अनुसार योजना परिमार्जन गर्न सकिने हुन्छ। तत्काल सुधारमुखी, अनुसन्धानको नतिजा तत्काल शिक्षण व्यवहारमा प्रयोग गर्न सकिन्छ। कार्यमूलक अनुसन्धानका चरणहरू। समस्या पहिचानदेखि प्रतिवेदन तयारीसम्म क्रमबद्ध रूपमा। समस्या पहिचान, समस्याको विश्लेषण, अनुसन्धान उद्देश्य निर्धारण, अनुसन्धान प्रश्न वा परिकल्पना निर्माण, यो कार्ययोजना तथा रणनीति निर्माण। त्यसैगरी कार्ययोजना कार्यान्वयन, तथ्य तथा सूचना सङ्कलन, तथ्य विश्लेषण र व्याख्या, निष्कर्ष निकाल्न सुझाव प्रस्तुत गर्ने, प्रतिवेदन तयारी। शिक्षकको पेसागत विकासमा कार्यमूलक अनुसन्धानको भूमिका। शिक्षण अभ्यासमा आत्ममूल्याङ्कन र आत्मसुधार गर्ने बानी विकास गर्छ। शिक्षकलाई अनुसन्धानशील, सृजनशील र नवपरिवर्तनशील बनाउँछ। शिक्षण विधि, कक्षा व्यवस्थापन, मूल्याङ्कन प्रणालीमा पेसागत दक्षता अभिवृद्धि गर्छ। तथ्यमा आधारित निर्णय गर्न सहयोग गरी व्यावसायिक आत्मविश्वास बढाउँछ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, कार्यमूलक अनुसन्धान शिक्षण पेसाको गुणस्तर सुधार गर्ने प्रभावकारी माध्यम। यसले शिक्षकलाई आफ्नो शिक्षण अभ्यासको विश्लेषण गर्न र समस्याको समाधान खोज्न सक्षम बनाउँछ। कक्षा कोठामा देखिने वास्तविक समस्याबाट सुरु हुने यो अनुसन्धान सुधारमुखी र निरन्तर प्रक्रिया हो। कार्यमूलक अनुसन्धान मार्फत शिक्षकले नयाँ ज्ञान सिर्जना गर्ने मात्र होइन, आफ्नो पेसागत दक्षता पनि अभिवृद्धि गर्छ। यसले विद्यार्थी सिकाइमा सकारात्मक प्रभाव पार्नुका साथै विद्यालयको समग्र शैक्षिक वातावरण सुधार गर्न मद्दत गर्छ। त्यसैले शिक्षकको पेसागत विकासमा कार्यमूलक अनुसन्धानको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ र यसलाई अत्यन्त महत्त्वपूर्ण र अपरिहार्य मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 4 र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। कार्यमूलक अनुसन्धान र अन्य शैक्षिक अनुसन्धान, मूल अनुसन्धान, सर्वेक्षण अनुसन्धान, प्रयोगात्मक अनुसन्धान आदि बीच उद्देश्य, प्रक्रिया, दायरा र उपयोगका आधारमा तुलनात्मक अध्ययन प्रस्तुत गर्नुहोस्। उपयुक्त उदाहरणसहित स्पष्ट पार्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ ज्ञान सिर्जनादेखि व्यवहार परिवर्तनसम्म अनुसन्धानको सही प्रयोग। शिक्षा क्षेत्रमा गुणस्तर सुधारका लागि विभिन्न प्रकारका अनुसन्धानहरू प्रयोग गरिन्छ। तीमध्ये कार्यमूलक अनुसन्धान अन्य शैक्षिक अनुसन्धान जस्तै मूल अनुसन्धान, सर्वेक्षण अनुसन्धान, प्रयोगात्मक अनुसन्धान विशेष महत्त्वका छन्। यी अनुसन्धानहरूका उद्देश्य, प्रक्रिया, दायरा र उपयोग फरक फरक हुन्छन्।
कार्यमूलक अनुसन्धान मुख्यतः तत्काल देखिएका व्यावहारिक समस्या समाधानमा केन्द्रित हुन्छ भने अन्य शैक्षिक अनुसन्धानहरू ज्ञान उत्पादन, सिद्धान्त निर्माण, सामान्यीकरणमा केन्द्रित हुन्छन्। यस अनुसन्धानमा यी अनुसन्धानहरू बीचको तुलनात्मक विश्लेषण गरी तिनको व्यावहारिक महत्त्व स्पष्ट पार्ने प्रयास गरिएको छ। त्यसैगरी कार्यमूलक अनुसन्धान र अन्य शैक्षिक अनुसन्धान बीच तुलनात्मक अध्ययन। शैक्षिक अनुसन्धान शिक्षण सिकाइ क्रियाकलापलाई वैज्ञानिक, व्यवस्थित र प्रमाणमा आधारित बनाउने महत्त्वपूर्ण माध्यम हो। विद्यालय शिक्षामा देखिने समस्या समाधानदेखि नीतिगत सुधारसम्म विभिन्न किसिमका अनुसन्धानहरू प्रयोग गरिन्छ। तीमध्ये कार्यमूलक अनुसन्धान र अन्य शैक्षिक अनुसन्धानहरू प्रमुख हुन्। यी अनुसन्धानहरू उद्देश्य, प्रक्रिया, दायरा, उपयोगका आधारमा एक अर्काभन्दा फरक छन्। तसर्थ यी अनुसन्धानका प्रकारहरू बीच तुलनात्मक अध्ययन गर्नु शिक्षकको पेसागत विकास र शैक्षिक गुणस्तर सुधारका लागि अत्यन्त आवश्यक हुन्छ। उद्देश्यका आधारमा तुलना। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य तत्काल देखिएका शिक्षण सिकाइ सम्बन्धी समस्याको समाधान गर्नु। यसले व्यवहार सुधार, कक्षा व्यवस्थापन, विद्यार्थीको उपलब्धि अभिवृद्धि तथा शिक्षकको आत्मपरावर्तनलाई प्राथमिकता। उदाहरण, कुनै शिक्षकले कक्षा 8मा गणित विषयमा विद्यार्थीहरू कमजोर भएको देखे, त्यसको समाधानका लागि नयाँ शिक्षण विधि प्रयोग गरी परिणाम सुधार गर्ने उद्देश्यले गरिएको अनुसन्धान कार्यमूलक अनुसन्धान हो। अन्य शैक्षिक अनुसन्धान। अन्य शैक्षिक अनुसन्धानले उद्देश्य नयाँ ज्ञान सिर्जना, अनुसन्धानहरूको उद्देश्य नयाँ ज्ञान सिर्जना, सिद्धान्त परीक्षण, नीतिगत सुझाव तथा शैक्षिक तथ्याङ्क सङ्कलन गर्नु। मूल अनुसन्धान नयाँ शैक्षिक सिद्धान्त विकास हुन्छ, सर्वेक्षण अनुसन्धान हुन्छ, व्यापक शैक्षिक अवस्था अध्ययन गरिन्छ, प्रयोगात्मक अनुसन्धानमा कारण परिणाम सम्बन्ध परीक्षण गरिन्छ। उदाहरण, नेपालभरिका विद्यालयमा डिजिटल शिक्षाको प्रभाव अध्ययन गर्नु सर्वेक्षण अनुसन्धान हो। प्रक्रियाका आधारमा तुलना। कार्यमूलक अनुसन्धान, यसको प्रक्रिया सरल, चक्रिय र लचकदार हुन्छ। सामान्यतया यसमा निम्न चरण हुन्छन्: समस्या पहिचान, योजना निर्माण, कार्यान्वयन, अवलोकन, परिवर्तन र सुधार। शिक्षक स्वयं अनुसन्धानकर्ता हुन्। त्यसैगरी अन्य शैक्षिक अनुसन्धान। यी अनुसन्धानहरूको प्रक्रिया वैज्ञानिक, औपचारिक र जटिल हुन्छ। यसमा समस्या निर्धारण, परिकल्पना निर्माण, नमुना छनौट, तथ्याङ्क सङ्कलन, विश्लेषण र निष्कर्ष समावेश हुन्छ। उदाहरण, प्रयोगात्मक अनुसन्धानमा नियन्त्रण समूह र प्रयोग समूह निर्माण गरी तथ्याङ्क विश्लेषण गरिन्छ। त्यसैगरी दायराका आधारमा तुलना। कार्यमूलक अनुसन्धान, यसको दायरा सीमित र सन्दर्भ विशिष्ट हुन्छ। प्राय एउटै कक्षा, विद्यालय समुदायमा केन्द्रित हुन्छ। उदाहरण, कक्षा 5 विद्यार्थीको पठन सिप सुधारका लागि गरिएको अनुसन्धान। अन्य शैक्षिक अनुसन्धान, यसको दायरा विस्तृत र सार्वभौमिक हुन्छ। जिल्ला, प्रदेश वा राष्ट्रिय तहसम्म फैलिएको हुन्छ। उदाहरण, राष्ट्रिय पाठ्यक्रम कार्यान्वयनको प्रभाव मूल्याङ्कन गर्नु। त्यसैगरी उपयोगका आधारमा तुलना। कार्यमूलक अनुसन्धान शिक्षण व्यवहार सुधार, शिक्षकको पेसागत विकास, विद्यालय स्तरीय समाधान, कक्षा कक्षामा प्रत्यक्ष प्रयोग। उदाहरण, समूह कार्यविधि प्रयोग गर्दा विद्यार्थीको सहभागिता बढेको निष्कर्ष प्रयोगमा ल्याउनु। त्यसैगरी अन्य शैक्षिक अनुसन्धान शैक्षिक नीति निर्माण, पाठ्यक्रम विकास, दीर्घकालीन शैक्षिक योजना, शैक्षिक सिद्धान्त निर्माण। उदाहरण, शिक्षा ऐन संशोधनका लागि गरिएको अनुसन्धान। तुलनात्मक सार तालिका। आधार उद्देश्य कार्यमूलक अनुसन्धानमा समस्या समाधान र व्यवहार सुधार। त्यसैगरी अन्य शैक्षिक अनुसन्धानमा नयाँ ज्ञान र सिद्धान्त विकास। त्यसैगरी अनुसन्धानकर्ता आधारमा शिक्षक स्वयं कार्यमूलक अनुसन्धानमा हुन्छ भने विज्ञ अनुसन्धानकर्ता अन्य शैक्षिक अनुसन्धानमा हुन्छन्। त्यसैगरी प्रक्रिया सरल र चक्रिय हुन्छ कार्यमूलक अनुसन्धानमा भने वैज्ञानिक र औपचारिक हुन्छ अन्य शैक्षिक अनुसन्धानमा। त्यसैगरी दायरा सीमित हुन्छ अथवा कक्षा विद्यालयभित्र रहन्छ कार्यमूलक अनुसन्धान भने अन्य शैक्षिक अनुसन्धान व्यापक, राष्ट्रिय, अन्तर्राष्ट्रिय हुन्छन्। उपयोग तत्काल प्रयोग गर्न सकिन्छ कार्यमूलक अनुसन्धान भने अन्य शैक्षिक अनुसन्धान नीतिगत र दीर्घकालीन हुन्छन्। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ कार्यमूलक अनुसन्धान र अन्य शैक्षिक अनुसन्धान दुवै शिक्षा क्षेत्रमा आवश्यक र पूरक छन्। कार्यमूलक अनुसन्धानले शिक्षक र विद्यार्थीलाई आफ्नै परिवेशका समस्या तत्काल समाधान गर्न सहयोग पुर्याउँछ भने अन्य शैक्षिक अनुसन्धानले दीर्घकालीन शैक्षिक विकासका लागि नयाँ ज्ञान र सिद्धान्त प्रदान गर्छ। उद्देश्य, प्रक्रिया, दायरा र उपयोगका आधारमा यो अनुसन्धान फरक भए तापनि शिक्षा सुधारमा दुवैको समान योगदान रहेको छ। आवश्यकता र सन्दर्भ अनुसार उपयुक्त अनुसन्धानको प्रयोग गरी शैक्षिक गरी छनौट गरी प्रयोग गर्न सके शिक्षण सिकाइ प्रक्रिया अझ प्रभावकारी बन्न सक्छ। त्यसै गरी अब म प्रश्न नम्बर 5 र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 5 मा रहेको छ कार्यमूलक अनुसन्धान प्रतिवेदन कसरी तयार गरिन्छ? प्रतिवेदनका मुख्य अङ्गहरू उल्लेख गर्दै विद्यालय शिक्षामा तयार गरिएका कार्यमूलक अनुसन्धान प्रतिवेदनको प्रयोग कक्षा कोठा सुधार र विद्यार्थी उपलब्धिमा कसरी गर्न सकिन्छ? विवेचनात्मक उत्तर दिनुहोस्। यस प्रश्नको उत्तर रहेको छ अनुसन्धानमै सुधार, सुधारमै शिक्षाको गुणस्तर। कार्यमूलक अनुसन्धान शिक्षण सिकाइ प्रक्रियामा देखेका वास्तविक समस्याहरू पहिचान गरी तिनको समाधान खोज्ने व्यावहारिक अनुसन्धान पद्धति हो। विशेष गरी विद्यालय शिक्षामा शिक्षक स्वयं अनुसन्धानकर्ता बनेर आफ्नै कक्षा कोठाभित्र देखिएका समस्या जस्तै विद्यार्थीको कम उपलब्धि, अनुशासन, सिकाइ कठिनाई आदिको समाधान खोज्छन्। यस प्रकारको अनुसन्धानले शिक्षण विधि सुधार, पाठ्यक्रमको प्रभावकारिता मूल्याङ्कन र विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्न सहयोग पुर्याउँछ। कार्यमूलक अनुसन्धान प्रतिवेदनले अनुसन्धानको सम्पूर्ण प्रक्रिया व्यवस्थित रूपमा प्रस्तुत गर्दछ। यसले शिक्षक, विद्यालय र शिक्षा प्रणालीलाई सुधारतर्फ उन्मुख गराउँछ। त्यसै गरी कार्यमूलक अनुसन्धान प्रतिवेदन तयार। समस्या पहिचान पहिलो बुँदा कक्षा कोठा, विद्यालय वा शिक्षण प्रक्रियामा देखिएका वास्तविक र व्यावहारिक समस्याको पहिचान गरिन्छ। अर्को बुँदा रहेको छ समस्याको स्पष्ट परिभाषा। पहिचान गरिएको समस्यालाई मापनयोग्य, सीमित र कार्यान्वयन योग्य रूपमा परिभाषित गरिन्छ। तेस्रो बुँदा रहेको छ उद्देश्य निर्धारण। अनुसन्धानबाट के सुधार गर्न खोजिएको भन्ने कुरा स्पष्ट उद्देश्यका रूपमा निर्धारण गरिन्छ। अर्को बुँदा रहेको छ अनुसन्धान प्रश्न वा परिकल्पना निर्माण। समस्यासँग सम्बन्धित उत्तर खोज्नुपर्ने मुख्य प्रश्नहरू वा परिकल्पना तयार गरिन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ योजना निर्माण। समस्या समाधानका लागि अपनाइने रणनीति, विधि, समयावधि र जिम्मेवारी निर्धारण गरिन्छ। अर्को बुँदा रहेको छ डेटा सङ्कलन विधि चयन, अवलोकन, अन्तर्वार्ता, प्रश्नावली, परीक्षण, अभिलेख, अध्ययन आदि विधि छनौट गरिन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ कार्यान्वयन। तयार गरिएको योजना अनुसार कक्षा कोठामा शिक्षण क्रियाकलाप सञ्चालन गरिन्छ। डेटा सङ्कलन, अभिलेखीकरण अर्को बुँदा। कार्यान्वयनपछि प्राप्त तथ्याङ्कहरू व्यवस्थित रूपमा सङ्कलन र अभिलेख गरिन्छ। अर्को मुद्दा रहेको छ डेटा विश्लेषण र व्याख्या। सङ्कलित तथ्याङ्कलाई गुणात्मक वा मात्रात्मक रूपमा विश्लेषण गरी निष्कर्ष निकालिन्छ। अर्को बुँदा रहेको छ निष्कर्ष र सिफारिस। अनुसन्धानबाट प्राप्त उपलब्धि सुधार तथा भविष्यका लागि सिफारिस प्रस्तुत गरिन्छ। प्रतिवेदन लेखन। सबै प्रक्रिया र निष्कर्षलाई वैज्ञानिक शैक्षिक ढाँचामा प्रतिवेदनका रूपमा लेखिन्छ। कार्यमूलक अनुसन्धान प्रतिवेदनका मुख्य अङ्गहरू: आवरण पृष्ठ, सारांश, भूमिका, पृष्ठभूमि, समस्याको कथन, उद्देश्यहरू, अनुसन्धान पत्र, परिकल्पना, अध्ययनको स्रोत, सीमाङ्कन, अनुसन्धान विधि, नमुना, उपकरण, डेटा सङ्कलन प्रक्रिया, कार्ययोजना तथा कार्यान्वयन, डेटा विश्लेषण, व्याख्या, निष्कर्ष, सिफारिस, सन्दर्भ सामग्री यदि आवश्यक भएमा परिशिष्ट। त्यसै गरी विद्यालय शिक्षामा तयार गरिएका कार्यमूलक अनुसन्धान प्रतिवेदनहरूको प्रयोग, कक्षा कोठा सुधार र विद्यार्थी उपलब्धि। पहिलो मुद्दा रहेको छ शिक्षण विधि सुधारमा प्रयोग। अनुसन्धान निष्कर्षका आधारमा विद्यार्थी केन्द्रित, सहभागीमूलक र प्रभावकारी शिक्षण विधि अपनाउन गरिन्छ। अर्को मुद्दा रहेको छ विद्यार्थी सिकाइ समस्या समाधान। कमजोर विद्यार्थी सिकाइ, ढिलाइ सिकाइ ढिलाइ, अनुपस्थितिको समस्या आदि पहिचान गरी लक्ष्य सुधार कार्यक्रम सञ्चालन गर्न सकिन्छ। अर्को मुद्दा रहेको छ मूल्याङ्कन प्रणाली सुधार। निरन्तर मूल्याङ्कन, वैकल्पिक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन विधि विकास गर्न सहयोग पुर्याउँछ। अर्को मुद्दा रहेको छ कक्षा कोठा व्यवस्थापन सुधार। व्यवहार व्यवस्थापन, समय व्यवस्थापन र कक्षा कोठा अनुसन्धान सुधारमा सहयोगी हुन्छ। अर्को मुद्दा रहेको छ शिक्षकको पेसागत विकास। शिक्षकलाई आत्ममूल्याङ्कनशील, अनुसन्धानशील र नवपरिवर्तनशील बनाउँछ। विद्यार्थी उपलब्धि वृद्धि। सिकाइ उपलब्धि सुधार, परीक्षा नतिजा उकास्न र दीर्घकालीन सिकाइ सुनिश्चित गर्न सहयोग पुर्याउँछ। विद्यालय सुधार योजना निर्माणमा उपयोग। विद्यालय सुधार योजना तथा वार्षिक कार्ययोजनामा तथ्यमा आधारित निर्णय लिन मद्दत गर्छ। नीतिगत तथा पाठ्यक्रम सुधारमा सहयोग। विद्यालय तथा स्थानीय तहलाई नीति निर्माण, पाठ्यक्रम परिमार्जनमा प्रमाण प्रदान गर्छ। अनुसन्धान संस्कृतिको विकास। विद्यालयमा अनुसन्धानमुखी वातावरण सिर्जना गरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ कार्यमूलक अनुसन्धान प्रतिवेदन विद्यालय शिक्षामा सुधार ल्याउने प्रभावकारी साधन हो। यसले शिक्षकलाई समस्या समाधानकर्ता, अनुसन्धानकर्ताको भूमिका स्थापित गर्छ। प्रतिवेदनका मुख्य अङ्गहरूले अनुसन्धानलाई वैज्ञानिक, व्यवस्थित र उपयोगी बनाउँछ। विद्यालय शिक्षामा यस्ता प्रतिवेदनको प्रयोगले कक्षा कोठा शिक्षण सिकाइ प्रक्रिया सुधार हुनुका साथै विद्यार्थीको शैक्षिक उपलब्धिमा सकारात्मक परिवर्तन ल्याउँछ। त्यसैले प्रत्येक शिक्षकले कार्यमूलक अनुसन्धान प्रतिवेदन तयार गरी प्रयोग गर्ने संस्कृतिको विकास गर्न आवश्यक छ। यसले गुणस्तरीय र परिणाममुखी शिक्षा सुनिश्चित गर्न सहयोग पुर्याउँछ। अब म छैटौँ नम्बरको प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। छैटौँ नम्बरको प्रश्न रहेको छ, शिक्षकले विद्यालय स्तरमा अनुसन्धानकर्ताको भूमिकामा काम गर्नुपर्ने आवश्यकता औँलाउँदै अनुसन्धान तथा विकासले गुणस्तरीय शिक्षामा पुर्याउने योगदानबारे समग्र रूपमा चर्चा गर्नुहोस्। यस सन्दर्भमा कार्यमूलक अनुसन्धानलाई प्रभावकारी बनाउने उपायहरू पनि सुझाव दिनुहोस्। यस प्रश्नको उत्तर रहेको छ अध्ययनशील अनुसन्धानशील शिक्षक गुणस्तरीय शिक्षाको मेरुदण्ड। विद्यालय स्तरको शिक्षालाई प्रभावकारी, सान्दर्भिक र गुणस्तरीय बनाउन शिक्षकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। आजको परिवर्तित शैक्षिक सन्दर्भमा शिक्षक केवल पाठ्यपुस्तक पढाउने व्यक्तिमा सीमित रहनु पर्याप्त हुँदैन। अनुसन्धानकर्ताको भूमिकामा पनि सक्रिय हुन आवश्यक छ। विद्यालयभित्र देखिने सिकाइ समस्या, विद्यार्थीको विविधता, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियामा सुधार ल्याउन अनुसन्धान तथा विकास अपरिहार्य साधन बनेका छन्। विशेष गरी कार्यमूलक अनुसन्धानले शिक्षकलाई आफ्नै कक्षा र विद्यालयको वास्तविक समस्यामा आधारित समाधान खोज्न सहयोग गर्छ। यसले सिकाइ उपलब्धि र शिक्षाको गुणस्तर दुवैमा सकारात्मक प्रभाव पार्छ। विद्यालय स्तरमा शिक्षकले अनुसन्धानकर्ताको भूमिकामा काम गर्नुपर्ने आवश्यकता। पहिलो मुद्दा रहेको छ शैक्षिक समस्याको पहिचान र समाधानका लागि। विद्यालय स्तरमा देखिने सिकाइ कमजोरी, अनुशासन, उपस्थिति, मूल्याङ्कन जस्ता समस्याहरूको वास्तविक कारण पहिचान गरी समाधान खोज्न शिक्षक अनुसन्धानकर्ता आवश्यक हुन्छ। त्यसैगरी सन्दर्भ अनुकूल शिक्षण विधि विकासका लागि विद्यार्थीको पृष्ठभूमि, क्षमता, रुचि र स्थानीय परिवेश अनुसार शिक्षण विधि सुधार गर्न अनुसन्धानले ठोस आधार प्रदान गर्छ। अर्को मुद्दा रहेको छ शिक्षण सिकाइ प्रक्रियाको निरन्तर सुधारका लागि। शिक्षकले आफ्नै शिक्षण अभ्यासमाथि अध्ययन गर्दा कमजोरी, सबल पक्ष पहिचान भई आत्मपरक व्यावसायिक विकास सम्भव हुन्छ। नीतिगत तथा पाठ्यक्रमी सुधारमा योगदानका लागि विद्यालयको अनुसन्धान प्राप्त तथ्य र निष्कर्षले विद्यालय सुधार योजना, पाठ्यक्रम कार्यान्वयन, नीतिगत निर्णयमा सहयोग पुर्याउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ पेसागत उत्तरदायित्व र नेतृत्व विकास। अनुसन्धानमुखी शिक्षक बढी जिम्मेवार, आत्मविश्वासी र शैक्षिक नेतृत्व दिन सक्षम हुन्छ। यसले विद्यालयको समग्र गुणस्तर उकास्छ। त्यसै गरी अनुसन्धान तथा विकासले गुणस्तरीय शिक्षामा पुर्याउने योगदान। तथ्यमा आधारित शिक्षण अभ्यासको विकास। अनुसन्धानले अनुमानभन्दा तथ्यमा आधारित निर्णय लिन सहयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउँछ। विद्यार्थी सिकाइ उपलब्धि अभिवृद्धि। अनुसन्धानबाट सुधारिएका विधि र सामग्री प्रयोग गर्दा विद्यार्थीको सिकाइ स्तर र उपलब्धि उल्लेख्य रूपमा बढ्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षण सामग्री तथा प्रविधिको नवप्रयोग। अनुसन्धान तथा विकासले नयाँ शिक्षण सामग्री, प्रविधि र नवपरिवर्तनलाई विद्यालयमा भित्राउन मद्दत गर्छ। अर्को मुद्दा रहेको छ शैक्षिक समानता, समावेशिता प्रवर्धन। कमजोर, पिछडिएका तथा विशेष आवश्यकता भएका विद्यार्थीका समस्या पहिचान गरी लक्षित हस्तक्षेप गर्न अनुसन्धान उपयोगी हुन्छ। अर्को मुद्दा रहेको छ विद्यालय सुधार।
र दिगो गुणस्तरीय सुधार गुणस्तर सुनिश्चितता। निरन्तर अनुसन्धान विकासले विद्यालयलाई सिक्ने संस्था बनाउँदै दिगो गुणस्तर कायम गर्छ। त्यसैगरी कार्यमूलक अनुसन्धानलाई प्रभावकारी बनाउने उपायहरू। विद्यालय स्तरका यथार्थ समस्यामा केन्द्रित अनुसन्धान, सैद्धान्तिकभन्दा व्यावहारिक र प्रत्यक्ष कक्षा कोठासँग सम्बन्धित समस्या छनौट गर्नुपर्छ। शिक्षक सहकार्य टोलीगत अनुसन्धान, विषयगत शिक्षक प्रधानाध्यापक सरकारवालाबीच सहकार्य गर्दा अनुसन्धान प्रभावकारी र व्यवहार योग्य हुन्छ। अर्को मुद्दा रहेको छ सहज र व्यवस्थित अनुसन्धान प्रक्रिया अपनाउने। समस्या पहिचान, योजना कार्यान्वयन, अवलोकन र प्रतिबिम्बनको चक्र स्पष्ट रूपमा पालना गर्नुपर्छ। अर्को मुद्दा रहेको छ अनुसन्धान नतिजाको व्यावहारिक प्रयोग। अनुसन्धान प्रतिवेदनमा सीमित नराखी कक्षा कोठा अभ्यासमा लागू गरी गुणस्तरको निरन्तर अनुगमन गर्नुपर्छ। अर्को मुद्दा रहेको छ प्रशिक्षण समय र संस्थागत सहयोग सुनिश्चित गर्ने। शिक्षकलाई अनुसन्धान सम्बन्धी तालिम, समय व्यवस्थापन र विद्यालय तथा स्थानीय तहबाट आवश्यक सहयोग उपलब्ध गराउनुपर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शिक्षकले अनुसन्धानकर्ताको भूमिका निर्वाह गर्दा विद्यालय स्तरको शिक्षा प्रणाली सशक्त र प्रभावकारी बन्छ। अनुसन्धान तथा विकासले शिक्षण सिकाइ प्रक्रियामा नवीनता ल्याई विद्यार्थी केन्द्रित शिक्षालाई प्रवर्धन गर्छ। कार्यमूलक अनुसन्धानलाई प्रभावकारी बनाउन शिक्षक तालिम, समय व्यवस्थापन, सहकार्य संस्कृति, प्रशासनिक सहयोग र अनुसन्धान मैत्री वातावरण आवश्यक हुन्छ। साथै अनुसन्धानका निष्कर्षलाई व्यवहारमा लागू गर्ने प्रवृत्ति विकास गर्नुपर्छ। जब शिक्षक आफै सुधारको खोजीमा लाग्छन् तब शिक्षा निरन्तर उन्नतितर्फ अग्रसर हुन्छ। यसरी अनुसन्धानशील शिक्षक नै गुणस्तरीय र दिगो शिक्षाको आधार स्तम्भ बन्न सक्छन्।
तपाईँले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।